नयाँ सरकारले पनि विदेशी ऋण लिइसक्यो, थोरै होइन, करिब 41 अर्ब। संसदमा पनि प्रश्न उठ्यो, थप ऋण किन? सरकार बनेको 2 हप्तामै ऋण लिनुपर्ने के बाध्यता आइलाग्यो? ऋण नलिएको भए के हुन्थ्यो? नेपालको सार्वजनिक ऋण करिब 29 खर्ब पुगिसक्यो। विगतका सरकारमाथि पनि देशलाई ऋणमा डुबाए भनेर आरोपहरू लगाइन्थ्यो। फेरि नयाँ सरकारले पनि किन लिँदैछ त ऋण? ऋण नलिए के हुन्छ? नमस्कार, यो भिडियोमा हामी सरकारले लिने ऋण र यसको प्रतिफल अनि अर्थतन्त्रमा जोखिमको अवस्थाबारे विस्तारमा बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि यस्तै भिडियोका लागि नेपाल सोलाई सब्सक्राइब पनि गरिदिनुहोला।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गत चैत्र 22 गते मन्त्री परिषदको बैठकले 27 अर्ब 75 करोड रुपैयाँ वैदेशिक ऋण लिने निर्णय गर्यो। एसियाली विकास बैंक एडीबी र वर्ल्ड बैंकसँग डिजिटल ट्रान्सफर्मेसन र समावेशी वित्त प्रोजेक्टका लागि यो ऋण लिने निर्णय भएको थियो। यसपछि सामाजिक सञ्जालदेखि सदनसम्म ऋणबारे प्रश्नहरू उठ्यो। प्रतिपक्षी सांसदहरू संसदमा रुष्ट सुनिए। उनीहरूले रासोपाको पुरानो बाचालाई सम्झाए।
वैदेशिक अनुदान र ऋणको भरमा मात्र देश चल्नु हुँदैन।
डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो?
झन 24 चैतमा फेरि सरकारले ग्रेटर लुम्बिनीका लागि भनेर 12 अर्ब 63 करोड ऋण लिने अर्को निर्णय गर्यो। यसपछि पनि सरकारमाथि उत्तिकै आलोचना भइरहेको छ। यसरी जब जब सरकारले ऋण लिने निर्णय गर्छ तब प्रश्न उठिहाल्छ, जनताको थाप्लोमा कति ऋणको भारी बोकाउने? हामी धेरै नेपाली सरकारले ऋण बढायो भने देश डुब्छ भन्ने ठान्छौँ। झन मिडियाहरूमा देशको कुल ऋणलाई जनसङ्ख्याले भाग गरेर एकजनाको भागमा यति ऋण पर्यो भनेर खबरहरू आउँछ। त्यसैले हामी धेरैलाई सरकारले ऋण लिएको मन पर्दैन। सरकारले मूलत दुई खालका ऋण लिन्छ, एउटा वैदेशिक ऋण अनि अर्को आन्तरिक ऋण। वैदेशिक ऋण विभिन्न विदेशी मुलुक, एडीबी र वर्ल्ड बैंक जस्ता दात्री निकायसँग लिइन्छ। आन्तरिक ऋण भने सरकारले राष्ट्र बैंक मार्फत नेपालकै बैंक र सर्वसाधारणहरूसँग उठाउने गर्छ। धेरै प्रश्न चाहिँ वैदेशिक ऋणमाथि उठ्छ। प्रतिपक्षमा हुनेहरूले पनि ऋण लिएको विषयलाई खुबै उचाल्छन्। बालेन नेतृत्वको रासोपा सरकारमाथि पनि पुराना दलहरूका नेता कार्यकर्ताले ऋण लिएकामा प्रश्न गरिरहेका छन्। आम नागरिक भने कन्फ्युजनमै छन्। यस्तो ऋण किन लिने, नलिए के हुन्छ, ऋण लिएको पैसाले के गरिएको छ? सुरुमा केही तथ्याङ्कहरू हेरौँ। अहिले नेपालको सरकारी ऋण 28 खर्ब 78 अर्ब रुपैयाँ छ। बालेन सरकारको ऋण लिने निर्णय कार्यान्वयन हुँदा यो 29 खर्ब 28 अर्बभन्दा माथि पुग्छ। यो ऋण निरन्तर बढ्दै जाने निश्चित नै छ, किनकि सरकारले ऋणको सावा ब्याज जति तिरिरहेको छ त्योभन्दा बढी ऋण नै उठाइरहेको छ। गत साउनदेखि फागुनसम्म मात्रै करिब 2 खर्ब 4 अर्ब रुपैयाँ सरकारी ऋण थपिएको छ। अहिलेसम्मको ऋण नेपालको कुल गार्हस्थ्य उत्पादन अर्थात् जिडिपीको 47.13% हो। अब एक वर्षभित्रै यो 50% पुग्यो भने तपाईँले अचम्म नमान्दा हुन्छ। नेपालको जिडिपी 61 खर्ब 7 अर्बको हो, तर ऋण नै 30 खर्ब नाग्न धेरै समय लाग्ने अवस्था छैन। कुल ऋणमध्ये 15 खर्ब 30 अर्ब रुपैयाँ अर्थात् करिब 53% विदेशी ऋण छ। 13 खर्ब 48 अर्ब अर्थात् करिब 47% आन्तरिक ऋण हो। सरकारले ऋण त लिइरहेको छ, तर कति तिरिरहेको छ त? बितेको 8 महिनाकै तथ्याङ्क हेरौँ। यो अवधिमा सरकारले 2 खर्ब 42 अर्ब 26 करोड रुपैयाँ पुरानो ऋणको सावा ब्याज तिरेको छ। आगामी असारसम्म सरकारले 4 खर्ब 11 अर्ब 1 करोड रुपैयाँ ऋण तिर्नकै लागि भनेर छुट्याएको छ। यो अवधिमा 5 खर्ब 95 अर्ब थप ऋण लिने सरकारको लक्ष्य छ। त्यसको आधा ऋण त लिइसकेकै छ। यी तथ्याङ्कबाट के देखिन्छ भने सरकारले ऋण मात्रै लिइरहेको छैन, तिरिरहेको पनि छ। अहिले सरकारको ऋण भाग लगाउने हो भने एकजना व्यक्तिको भागमा 97,000 रुपैयाँ हाराहारी पर्छ। तर चिन्ता नगर्नुहोस्, यो ऋण कहिले पनि तपाईँले तिर्नुपर्ने गरी भाग लाग्दैन, सरकारले नै तिर्छ। बरु सरकारले ऋण तिर्न खर्चिने पैसा भने तपाईँ हामीले तिर्ने करकै पैसा हो।
त्यसैले सरकारको ऋण घुमाउरो किसिमले जनताकै थाप्लोमा आउँछ, तर मेरो भागको ऋण तिर्छु भनेर तपाईँले पाउनुहुन्न, मिल्दैन। अब कुरा गरौँ सरकारले काडिरहेको ऋण कहाँ खर्च भइरहेको छ भन्ने बारे। सरकारले लिएका ऋणहरू मूलत ठूला विकासे परियोजनाहरूमै केन्द्रित छ। सरकारले राजमार्ग, सुरुङमार्ग, विमानस्थल, प्रसारण लाइन, ग्रामीण विद्युतीकरण, जलविद्युत, डिजिटल सेवा सुधार, सरकारी पूर्वाधार विकास जस्ता आयोजनाहरूमा विदेशी ऋण खर्चिरहेको छ। जस्तो कि नारायणगढ मुगलिन सडक खण्ड फराकिलो बनाउन विश्व बैंकबाटै ऋण लिइयो। मुगलिनदेखि नागढुङ्गा र बुटौलदेखि चन्द्रौटासम्मको सडक विश्व बैंककै ऋण सहयोगमा विस्तार हुँदैछ। नागढुङ्गा बुटौल, मुगलिन पोखरा जस्ता सडक एडिबीको ऋण सहयोगमा फराकिलो बनाइँदैछ। काठमाडौँमा मेलम्चीको पानी ल्याउने र वितरण गर्ने परियोजनामा पनि एडिबीकै ऋण खर्च भएको छ। तनहुँ हाइड्रोपावर बनाउन पनि एडिबीबाटै ऋण लिइएको छ। अहिले नागढुङ्गामा बनिरहेको सुरुङ मार्गमा जापान सरकारको ऋण छ। कर्णालीका गाउँमा बिजुली पुर्याउन, विभिन्न सहरहरूमा बस पार्कहरू बनाउन र ढल प्रणालीहरू बिछ्याउनसम्म दाताकै ऋण प्रयोग हुँदैछ। यी त केही उदाहरण मात्रै हुन्। नेपालले धेरै देश र दात्री निकायबाट ऋण लिएर यस्ता परियोजनाहरू बनाइरहेको छ। यसमध्ये अहिले दात्री निकायको ठूलो ऋण रकम राजमार्गहरूको विस्तारमा नै प्रयोग भइरहेको छ। सरकारले विकासे परियोजनाका लागि मात्रै ऋण लिइरहेको छ भन्ने चाहिँ होइन। विभिन्न सरकारी अनलाइन प्रणालीहरू बनाउन पनि ऋण लिन्छ सरकारले। जस्तो कि भन्सार विभागले प्रयोग गरिरहेको आसिकुडा भन्ने सफ्टवेयर एडिबीको ऋण सहयोगमा तयार भएको हो। यस्तै नेपाल विद्युत प्राधिकरणले डिजिटल एनइए प्रोजेक्ट एडिबीकै सहयोगमा चलाइरहेको छ। यसरी सरकारका प्रणालीहरूलाई आधुनिकीकरण गर्न पनि दाताहरूले ऋण दिएका छन्। यसबाहेक शिक्षा, स्वास्थ्य, वातावरण, खानेपानी, सरसफाई सम्बद्ध परियोजनामा पनि ऋण लिइन्छ। कतिपय रोग निवारण, व्यापार सुदृढीकरण, इनोभेसन प्रवर्धन, वित्तीय पहुँच र साक्षरता सुधार अनि सार्वजनिक यातायात प्रणालीको सुदृढीकरणमा समेत थुप्रै ऋण परियोजनाहरू दाताले सहयोग गरेका छन्। अब कुरा गरौँ ऋण नलिए के हुन्छ भन्ने बारे। सरकारमाथि कहिले पनि वैदेशिक ऋण लिनै पर्छ भन्ने दबाब हुँदैन। यो दुई पक्षबीच हुने समझदारी हो र यसमा सरकारको स्वतःस्फूर्त निर्णय लागू हुन्छ। रासोपा हिजो सरकार बाहिर हुँदा वैदेशिक ऋणको आलोचक थियो, तर झन्डै 2/3 बहुमत सहितको सरकार चलाउँदा पनि उसले किन ऋण लिइरहेको छ त? ऋण लिनु बालेन सरकारको रहर होइन, बाध्यता हो। यो बाध्यता अरू केही होइन, आर्थिक स्रोतको अभावको हो। नेपालले आफ्नो स्रोतबाट मात्रै सरकारी खर्च धान्न सक्दैन, त्यसैले ऋण नलिई सुखै छैन। एउटा तथ्याङ्क नै हेरौँ। यो वर्ष सरकारले 19 खर्ब 64 अर्ब रुपैयाँ खर्च गर्ने गरी बजेट ल्यायो। त्यसमा सरकारले राजस्व उठाउने लक्ष्य राखेको छ 14 खर्ब 80 अर्ब। अहिले विदेशी दात्री निकाय र मुलुकहरूले नेपाललाई दिने अनुदान सहयोग निकै घटेको छ। मुस्किलले वर्षमा 10 अर्ब पनि अनुदान आउँदैन। त्यही कारण सरकारले खर्च गर्ने पैसाका लागि ऋण नलिई सुखै छैन। त्यसै कारण यो वर्ष मात्रै सरकारले करिब 6 खर्ब रुपैयाँ ऋण लिनुपर्ने अवस्था छ। फेरि सरकारले राजस्व भने जति उठाउन पनि सकेको छैन। करिब 15 खर्ब राजस्व उठाउने लक्ष्य राखेको सरकारले 9 महिना बित्न लाग्दा 8 खर्ब मात्रै उठाएको छ। त्यसैले सरकारको खर्च धान्न ऋण नलिई सुखै छैन। अहिले सरकारले वर्षमा 4 खर्ब विकास बजेट खर्च गर्ने लक्ष्य लिएको छ, तर ऋण नै झन्डै 6 खर्ब उठाउनु पर्नेछ। सरकारी कर्मचारीलाई तलब भत्ता खुवाउन, ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता दिन र सरकारी कार्यालय व्यवस्थापन गर्न समेत ऋण लिनु परिरहेको छ। सरकारले लिएको आन्तरिक ऋण कर्मचारीको तलब भत्ता र यस्ता शीर्षकहरूमा खर्च हुने गरेको छ। खासमा विदेशी ऋणभन्दा बढी चिन्ताजनक अवस्था आन्तरिक ऋण बढ्नु हो, किनकि विदेशी ऋणको ब्याजदर निकै सस्तो हुन्छ भने आन्तरिक ऋणको ब्याजदर महँगो हुन्छ। सरकारले देशभित्रकै बैंकहरूबाट ऋण लिनुपर्ने हुन्छ। बैंकसँग लगानी गर्ने पैसा कम भएका बेलामा सरकारले आन्तरिक ऋण उठाइदिँदा नागरिकले व्यापार व्यवसाय गर्न समेत ऋण नपाउने जोखिम हुन्छ। तर वैदेशिक ऋणको भने ब्याजदर निकै सस्तो हुन्छ, किनकि नेपालले अहिलेसम्म विदेशको बजारबाट होइन, दात्री निकायबाट ऋण लिइरहेको छ। दात्री निकायसँग लिने ऋण प्राय लामो अवधिको हुन्छ। नेपालले करिब 1% ब्याजदरकै हाराहारीमा वैदेशिक ऋण पाउँछ, तर आन्तरिक ऋण नेपाली बजारबाटै उठाउँदा 6-7% भन्दा बढी ब्याज तिर्नुपर्ने हुन्छ। तरलता अभावका बेलामा त्योभन्दा पनि बढी महँगो ब्याज तिर्नुपर्ने हुन्छ। अनि सरकारले आन्तरिक बजारबाट उठाउने ऋण लामो समय तिर्दिन भन्नै पाउँदैन। यस्तो पैसा छिट्टै बजारमा फर्काइहाल्नुपर्छ। तर वैदेशिक ऋण लिँदा लामो अवधि पाइन्छ, किस्ताबन्दीमा तिर्न पाइने भएकाले नियमित किसिमले कर उठ्यो भने सरकारलाई वैदेशिक ऋण तिर्न खासै अप्ठ्यारो पर्दैन। तथ्याङ्कमा हेरौँ। औसतमा नेपालको आन्तरिक ऋणको भुक्तानी अवधि 3 वर्षको छ भने वैदेशिक ऋणको 13 वर्ष। आन्तरिक ऋणको औसत ब्याजदर 6% छ भने वैदेशिक ऋणको 1% मात्रै। त्यसैले वैदेशिक ऋणभन्दा बढी चिन्ता गर्नुपर्ने चाहिँ आन्तरिक ऋण नै हो। यसो भन्दैमा वैदेशिक ऋण जोखिम मुक्त छ भन्न सकिँदैन। वैदेशिक ऋणको सबैभन्दा ठुलो जोखिम हो सावा र ब्याज तिर्नुपर्ने दायित्व। नेपालले एक वर्षमा झन्डै 4 खर्बभन्दा बढी ऋण भुक्तानीमा खर्च गर्नुपर्छ अहिले। यो रकम भनेको अहिले विकासका लागि छुट्याइने बजेट बराबर हो। ऋण अझै बढ्दै जाँदा भविष्यमा सरकारलाई विकासको काम रोकेर भए पनि ऋण तिर्न पैसा छुट्याउनु पर्ने अवस्था समेत आउन सक्छ। त्यसले शिक्षा, स्वास्थ्य, पूर्वाधार जस्ता क्षेत्रमा लगानी घटाउनु पर्ने जोखिम हुन्छ। विदेशी ऋण विदेशी मुद्रामै पनि तिर्नुपर्छ। यदि डलरको मूल्य बढ्यो भने तिर्नुपर्ने रकम पनि बढ्छ। अहिले नेपालको विदेशी ऋण बढ्दै जानुको एउटा कारण डलरको भाउ बढेर पनि हो। त्यसैले ऋण लिएपछि त्यसलाई तिर्न सक्ने क्षमता बनाइराख्नु नेपालका लागि चुनौती हो। अहिलेसम्म नेपाल ऋण तिर्ने दायित्वबाट चुक्नु परेको छैन। ऋण तिर्न पैसा नभएर नेपाल सङ्कटमा पनि परेको छैन। नियमित ढङ्गले वैदेशिक ऋण तिरिरहेकै छ। अब कुरा गरौँ सरकारको ऋणले हामी नेपालीहरूको प्रेसर किन बढिरहेको छ भन्ने बारे। अहिले सरकारले ऋण लिएर धेरैजसो विकास परियोजनाहरू बनाइरहेको छ। तीमध्ये धेरैले भविष्यमा राम्रो प्रतिफल दिने सम्भावना पनि छ। तर कतिपय परियोजनामाथि ठूला प्रश्नहरू छन्, जस्तो कि झन्डै 28 अर्ब चिनिया ऋणमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले एउटा पनि अन्तर्राष्ट्रिय उडान हुँदैन। यो परियोजनाका लागि नेपालले चिनिया एक्जिम बैङ्कसँग ऋण लिएको छ। अन्य दातासँग लिने ऋणभन्दा यसको ब्याजदर महँगो छ। तर ऋण लिएर बनेको परियोजनाले पनि कुनै प्रतिफल नदिने अवस्था देखेपछि मान्छेहरू ऋणसँग झस्किएका छन्। भैरहवामा बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कथा पनि त्यही हो। यसमा एडिबीको ऋण लगानी छ, तर यो विमानस्थलबाट पनि नियमित अन्तर्राष्ट्रिय उडान भइरहेको छैन। मेलम्ची पनि त्यसैको अर्को उदाहरण हो। 35 अर्बभन्दा बढी ऋण लगानी गरेर मेलम्ची आयोजनाबाट काठमाडौँमा पानी ल्याइएको छ। अनि पानी वितरण गर्न भनेर अर्को 50 अर्बभन्दा बढीको नयाँ पाइपलाइन समेत बिछ्याइएको छ, त्यो पनि ऋण गरेरै। तर मेलम्चीको पानी काठमाडौँवासीले 12 महिना नै उपयोग गर्न पाएका छैनन्। मेलम्चीको हेडवर्क्स नै बाढीले बगाएकाले नयाँ मुहान खोज्नुपर्ने अवस्था छ। त्यहाँ गरेको लगानी नै बालुवामा गएको छ। यस्तै नागढुङ्गामा बनेको सुरुङ मार्ग चलेपछि त्यसबाट सञ्चालन लागत मात्रै उठ्ने अनुमान छ। यस्तै हो भने निर्माण गर्दाको लागत उठाउनै 80 वर्ष लाग्नेछ। अहिले कोटेश्वर चोकको जाम हटाउने परियोजनाका लागि जापानसँग 32 अर्ब ऋण लिन लागि छ। तर एउटा चोकको जाम हटाउन यत्रो ऋण किन लिने भनेर प्रश्न उठिरहेको छ। तर सरकारले त्यो परियोजना किन ऋण काटेरै बनाउनु पर्ने भयो भनेर चित्तबुद्धो जवाफ दिन सकेको छैन। ऋण काटेर बनेका कतिपय आयोजनाहरू केही नेताको स्वार्थमा पनि बनेका छन्। आफ्नो सरकार भएका बेलामा आफ्ना ठाउँमा योजना पार्न पनि विदेशी ऋण उपयोग गर्ने प्रवृत्तिका कारणले धेरै मान्छेहरू सशङ्कित छन्। जब आयोजना समयमै पुरा हुँदैन, लागत बढ्छ वा पुरा भएर पनि अपेक्षित आम्दानी दिँदैनन्, तब सार्वजनिक ऋणमाथि प्रश्नहरू उठ्छ नै। त्यसैले पनि ऋण बढ्दा नेपालीहरूको टाउको दुखेकै हो। प्रतिफल दिन नसक्ने आयोजनाहरूका कारण सरकारको ऋण लिने सोच र शैलीमा प्रश्न उठिरहेको छ, जुन कुरा स्वाभाविक पनि हो। तर सही परियोजनामा लगानी हुँदा देश विकासमा ऋणले नै ठूलो योगदान दिन्छ। नेपालको अपुरो विकासको चाहना पुरा गर्न ऋण निर्विकल्प हो। ऋण नलिने हो भने सरकारले आर्थिक विकास गर्नै सक्दैन। विकासका लागि ऋण अनिवार्य शर्त जस्तो भइसकेको छ। विकसित देशले पनि ऋण उठाएर विकास गरेका छन्। अझै उनीहरू ठूलो ऋण बोकेरै बसेका छन्। त्यसैले ऋण कति छ भन्दा पनि त्यो ऋण तिर्न सक्ने क्षमता नेपालसँग छ कि छैन भन्ने कुरामा चिन्ता गर्नु सान्दर्भिक हुन्छ। समग्रमा भन्दा नेपालले लिइरहेको वैदेशिक ऋण आफैमा खराब कुरा होइन। प्रश्न त्यसको उपयोग सही ढङ्गबाट प्रतिफलमुखी परियोजनामा भयो कि भएन भन्ने मात्रै हो। स्वाभाविक हो कि ऋण बढ्दा तनाव र दबाव बढ्छ। हाम्रा नेता र मन्त्रीहरूले ऋण लिन डर मान्नु पर्दैन त भनिरहे, तर हामी सही ठाउँमा यसको उपयोग गर्छौँ भनेर जनतालाई आश्वस्त पार्न सकेनन्। लिनै नपर्ने साना परियोजनाहरूका लागि पनि विदेशी ऋण लिने क्रम बढिरहेको देखिएकाले प्रश्नहरू थपिएका हुन्। सरकारले ऋण नै लिएन भने नेपालमा ठूला पूर्वाधारका कामहरू नै ठप्प हुने अवस्था छ। नेपालको राजस्वले गेम चेन्जर परियोजना बनाउन सम्भव नै छैन। अहिलेसम्म सरकारले लिएका वैदेशिक ऋणहरू महँगा ब्याजदरका छैनन्, छोटा अवधिका पनि होइनन्। ऋणको सावा ब्याज नियमित तिर्दै जाने र नयाँ ऋण लिँदै जाने कुराले देशलाई कुनै ठूलो हानि गर्दैन। विगतमा पाकिस्तान र श्रीलङ्का विदेशबाट महँगो ब्याजदरको ऋण उठाउँदा डेब्ट ट्र्यापमा परेका थिए। नेपाल अहिले नै त्यो अवस्थामा पुगेको छैन। अब केही समयमा नेपाल अतिकम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति हुँदैछ। यसपछि नेपालले अहिले जस्तो सस्तो ब्याजदरको ऋण पाउने सम्भावना कम हुन्छ। विदेशबाट सफ्ट लोन कम भएपछि कमर्सियल लोन लिनुपर्ने हुन सक्छ। कमर्सियल लोन सफ्ट लोन जस्तो सस्तो र सजिलो हुँदैन। त्यसैले सही परियोजनाका लागि ऋण लिने हो भने यो नै सबैभन्दा उपयुक्त समय हो। तर अहिले पनि ऋण लिन सरकार सचेत भने हुनैपर्छ। ऋण लिनु अघि फाइनेन्सियल्ली भाइबल परियोजनाका लागि मात्रै ऋण लिनुपर्छ अनि ऋण लिएका परियोजना निर्माणकै क्रममा वर्षौंसम्म अलपत्र पार्न दिनु पनि हुँदैन। ऋणका आयोजनाहरूले दीर्घकालमा आर्थिक गतिविधि बढाउने सुनिश्चित हुनुपर्छ। देशभित्रै उत्पादनशीलता वृद्धि गर्ने परियोजनामा ऋणको प्रयोग कदापि नराम्रो होइन। यस्ता आयोजनाहरू सफल भए भने ऋण तिर्न सरकारलाई पनि गाह्रो पर्दैन। ठूला परियोजना नबनाई देशमा आर्थिक तथा भौतिक विकास गर्न सम्भव नै छैन। देशभित्र रोजगारीका अवसरहरू बढाउन र अर्थतन्त्र उकास्न पनि ठूला परियोजनाहरू अत्यावश्यक छन्। यसका लागि देशभित्र ऋण उठाउनुभन्दा विदेशी ऋण नै लिनु उपयुक्त हुन्छ। जापानले जिडिपीको तुलनामा 250%, अमेरिकाले 125% र भारतले 80 अनि चीनले 88% सार्वजनिक ऋण लिएका छन्। नेपालको ऋण जिडिपीको 50% पुगेकै छैन। त्यसैले ऋण बढ्यो भन्ने चिन्ता होइन, ऋण कहाँ खर्च गरिँदैछ भन्ने कुरामा चिन्ता लिन जरुरी छ। नेपाल अहिले ऋणका कारण सङ्कटमा परेको छैन, तर मनपरी ऋण खर्च गर्ने हो भने जोखिमबाट टाढा पनि छैन। सही नीति र योजना कार्यान्वयन भएन भने भविष्यमा समस्या आउन पनि सक्छ। ऋण लिएपछि समयमै आयोजना सम्पन्न गर्ने, पारदर्शिता कायम गर्ने र उत्पादनशील क्षेत्रमा लगानी बढाउने पहल आजको दिनमा आवश्यक छ। ऋण लिएर बनाइने प्रत्येक परियोजनाले आर्थिक प्रतिफल दिनैपर्छ। कसैले सिधै देलान्, कसैले अप्रत्यक्ष रूपमा। त्यसैले ऋण विकासको साधन पनि हो, तर गलत प्रयोग भयो भने यो बोझ र पासो पनि हो। अब सरकारले दिनुपर्ने एउटै जवाफ छ, ऋणलाई अवसर बनाउने कि बोझ कि पासो? तपाईँलाई के लाग्छ? सरकारले ऋण लिँदा विरोध गर्न आवश्यक छ? तपाईँ ऋणबाट कस्ता परियोजना बनेको देख्न चाहनुहुन्छ? आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।